म केही समय अगाडिदेखि यो करिब 4 वर्ष म मजदुर सङ्गठनमा काम गर्दै गर्दा विशेष गरी गरी खाने वर्ग, जोसँग जमिन छैन, जमिनको स्वामित्व छैन, जोसँग पुँजी छैन, त्यो गरी खाने वर्ग भनेको मुक्त कमैया हो। र यो बस्तीमा सबैजसो श्रमको सम्मान गरेर श्रमलाई आफ्नो एउटा महत्त्व ठानेर, श्रमलाई आधिकारिक ठानेर उहाँहरू श्रम गर्नुहुन्छ। उहाँहरूको हरेक बस्तीहरूमा म पुगेको छु र मैले विशेष गरी आज तपाईँहरूका सबै कुराहरू समाजका अगुवा नेतृत्वहरूले र यहाँ मान्यज्यूले लगायत अन्य समाजसेवी मित्रहरूले राखिहाल्नुहुनेछ। र म तपाईँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने तपाईँहरूले गरेको श्रमको जो अहिले मूल्य पाइराख्नु भएको छैन, तपाईँहरूले गरी खानु भएको छ, काम गर्नुहुन्छ। आज पनि तपाईँहरूले मुक्ति दिवस भएर हो यहाँ आउनुभएको, नत्र तपाईँहरू काममा जाने गरी खाने वर्ग हो। यो वर्गले अहिले पनि श्रम तथा रोजगार मन्त्रालयबाट नेपाल सरकारले तोकेको मासिक न्यूनतम ज्याला पाइराखेको स्थिति छैन। नेपाल सरकारले तोकेको मासिक 19,550, त्यो हामीले सङ्घर्ष, तपाईँहरू जस्तै श्रमिकहरूले सङ्घर्ष गरेर प्राप्त गरेको त्यो रकम हामीले प्राप्त, न्यूनतम प्राप्त गरेको त्यो रकम प्राप्त गरिसकेका छैनौँ। त्यसैले अर्को हामी दैनिक ज्यालादारी जाँदाखेरि तपाईँहरू यहीँ भन्नुहोस्, तपाईँहरू ज्यालादारी लेबरी गर्न जानुभएको छ, कोही मजदुरी अरू काम गर्नुहुन्छ, तपाईँहरूले 755 रुपियाँ मासिक के अरे दैनिक तपाईँहरूले पाउनु भएको छैन। कामको कार्यतालिका, अन्तर्राष्ट्रिय श्रमिकले आफ्नो कामको कार्यतालिका 8 घन्टा कामको कार्यतालिका छ। यो कार्यतालिका अनुसार तपाईँहरूले काम पाइराख्नु भएको छैन। तपाईँले 12-13 घन्टा काम गर्नुपर्ने स्थिति छ र यो अवस्था पनि सृजित भएको छ। र अर्को तपाईँहरूलाई मुक्ति एउटा आधारभूत मुक्त गर्नको निम्ति, आधारभूत आधार बनाउनको निम्ति अहिले धेरै कुराहरू अझै अल्झिएको छ, कानुनी ढङ्गले अल्झिएको छ। म सर्वप्रथम माननीयज्यूलाई धन्यवाद दिन्छु। उहाँ भूमि सुधार मन्त्री हुँदाखेरि कार्यविधि ल्याउनु भयो, तर स्थानीय तहले अहिले त्यो कार्यविधि धेरैजसो स्थानीय तहले भित्री ढङ्गले प्रकाशित गर्न सकिराखेको स्थिति छैन। अहिले पनि यही लम्कीचुवा नगरपालिकाले सूचनालाई त्यसलाई अथवा भित्र पारित गरिएको कार्यविधिलाई राजपत्रमा प्रकाशित गर्न सक्ने स्थिति छैन।